कार्यक्रम जनसरकारमा पुनः स्वागत छ। आज हामी खास गरी राजमार्ग, नेपालमा 2 दर्जन भन्दा बढी राजमार्ग छन्, तर ती राजमार्ग निकै जीर्ण छन् र प्रत्येक वर्ष राजमार्गमा सवारी दुर्घटना अधिक हुने गरेको छ र नेपालमा वार्षिक 2000 भन्दा बढीले सडक दुर्घटनामा ज्यान गुमाउनु परेको छ। र मुलुकभर रहेका राजमार्गहरूको अवस्था कस्तो छ र त्यहाँ प्रत्येक वर्ष दुर्घटना कतिको हुन्छ र त्यो दुर्घटना न्यूनीकरणको लागि सरकारी तर्फबाट त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासनबाट के पहल हुन्छ र त्यहाँको राजमार्गको सडकको अवस्था सुधारको लागि के काम भइरहेको छ र त्यहाँका संरचनाहरू जुन राजमार्गको सडक संरचना छन् त्यहाँको पूर्वाधार सुधारमा किन ढिलाइ भइरहेको छ, यो विषयमा हामी आज कार्यक्रम जनसरकारमा छलफल गरिरहेको छौँ। र हामीले विभिन्न जिल्लाबाट विभिन्न राजमार्गका मुलुकका सबै राजमार्गहरूको अवस्था के छ भनेर हामी यहाँलाई जानकारी गराइरहेको छौँ। यति बेला हामी नारायणघाट मुगलिन सडक खण्ड जुन पृथ्वी राजमार्ग अन्तर्गत पर्छ त्यो राजमार्गको अवस्था के छ र त्यहाँ सडक दुर्घटनाको अवस्था के छ, विशेष गरी राजमार्गको भौतिक संरचना किन सुधार हुन सकिरहेको छैन भन्ने यति बेला हामी प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता विनोद श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी जोडिँदैछौँ। विनोद, तपाईँले नारायणघाट मुगलिन सडक खण्डबाट लामो समयदेखि रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँ त्यहाँ नजिकैको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। खास गरी यो सडक मार्ग र यहाँ जोडिने राजमार्गको अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, यो मुगलिन नारायणघाट सडक खण्ड जुन यो 36 किलोमिटरको रहेको छ, लामो रहेको छ। यहाँ अहिले यो निर्माणको काम भइरहेको छ, सडक विस्तारको काम भइरहेको छ। यहाँ अहिले हामी देख्न सक्छौँ पृष्ठभूमिमा गाडीहरू निकै धुलाम्य, कुनै अनभिजिएबल भनौँ, त्यो नदेखिकन पनि गाडीहरू चलाउन बाध्य भएको छ। धुलाम्य छ सडक, यहाँनिर जतिखेर पनि गाडीहरू ठोकिन सक्छन्, दुर्घटना हुन सक्छन्। यहाँनिर ठेकेदारहरू जुन तीनवटा ठेकेदारहरू छन्, उनीहरूले जुन यो निर्माणको समयमा यो धुलो उड्न नदिनको लागि प्रत्येक घन्टा ट्याङ्कीमा पानी राखेर छेप्नुपर्ने उनीहरूले त्यो एग्रिमेन्ट गरे पनि उनीहरूले त्यो नगरिरहेको हामीले पाएका छौँ। यद्यपि हामी मुगलिनदेखि यहाँसम्म आउँदाखेरि पनि त्यहाँ कतै यो धुलो नउडेको भनेको कुनै ठाउँ देखिएन। यहाँसम्म आउनलाई हामीलाई हम्मे हम्मे परेको अवस्था छ। यसरी नै यो राजमार्ग 36 किलोमिटरसम्मको अवस्था हविगत यही रहेको छ। यो ठाउँमा सम्बन्धित निकायले बेलैमा ध्यान नदिएको खण्डमा यो ठाउँमा ठुलै दुर्घटना नहोला भन्न सकिँदैन। उद्धव,
विनोद, यहाँले भन्नुभयो सडकको अवस्था निकै जीर्ण छ, खास गरी चितवनको नारायणघाटदेखि त्यहाँसम्म आउँदा, मुगलिनसम्म आउँदा कति ठाउँमा सडक एकदम धेरै नै जोखिमपूर्ण, खतरा साँगुरा छन्, कति ठाउँमा पहिरो गएका छन्, कति ठाउँमा चाहिँ सवारी चलाउनको लागि अत्यन्तै जोखिम छ, पहिरो कहाँ कहाँ गएको छ। तपाईँ त्यो सडकमा अभ्यस्त हुनुहुन्छ, हिँड्दा र त्यहाँको भौतिक अवस्थाको विषयमा तपाईँ पूर्ण जानकारी हुनुहुन्छ, त्यो हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, यतिखेर म मुगलिनदेखि नारायणघाटतर्फ जम्मा
3 किलोमिटरमा यो कालीखोला भन्ने ठाउँ नजिकै छु। यहाँनिर केही समय अगाडि बस यही हामी पृष्ठभूमिमा देख्न सक्छौँ, यही यो पोलभन्दा पछाडिपट्टिबाट चाहिँ एउटा बस खस्न पुगेको थियो। अहिले पनि त्यो बस हराइरहेको अवस्थामा छ। त्यस्तै योभन्दा अलिकति अगाडिपट्टि एउटा ढुङ्गा
ढुङ्गा पहिरो खसेर चाहिँ इलाका प्रहरी कार्यालय मुगलिनको भ्यान सहितको 4जना प्रहरीहरूलाई चाहिँ लिएर गएको थियो, उनीहरूको ज्यान गएको थियो। अझै पनि 2जना बेपत्ता हुनुहुन्छ। यसरी यो राजमार्गको जुन यो मुगलिनदेखि जम्मा 7 किलोमिटरको दूरीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ जोखिम रहेको, जहाँ चाहिँ जतिखेर पनि पहिरो खसिराख्ने ठाउँको रूपमा लिइन्छ। तर यो जुन 7 किलोमिटर पछिको उतापट्टिको दूरी अलिकति पहाडको भाग अलिक कम भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ जोखिमको रूपमा केही कममा चाहिँ लिइने गरेको छ उद्धव। र यो ठाउँमा जोखिम न्यूनीकरण गर्नलाई जतिखेर पनि यो हुन सक्ने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न र दुर्घटनामा परेकाहरूलाई तत्काल उद्धार गर्नको लागि इलाका प्रहरी कार्यालय मुगलिनले आफ्नो शाखा कार्यालयको रूपमा सिमलताल भन्ने ठाउँमा एउटा प्रहरी बिट पनि खोलिएको छ। र त्यसले गर्दाखेरि केही रातको समयमा अथवा कुनै पनि समयमा दुर्घटना भएको खण्डमा उनीहरूलाई तत्काल उद्धार गर्नको लागि केही भए पनि उनीहरूलाई सहयोग पुगेको हामी अनुमान लगाउन सक्छौँ। उद्धव,
विनोद, मुगलिन नारायणगढ सडक खण्डको विस्तार गर्ने, त्यसलाई चौडा बनाउने कामको लागि चाहिँ जस्तो गत वर्ष नै त्यो काम सकिनु पर्थ्यो, सम्झौता अनुसार काम भएको भए काममा ढिलाइ भइरहेको छ। खास गरी त्यहाँ त्यो सडक सुधारको लागि, सडक विस्तारको लागि ढिलाइ हुनुको कारण चाहिँ के भन्छन् त्यहाँका ठेकेदारहरू, त्यसै गरी सरकारी निकायहरू, किन ढिलाइ भइरहेको छ सडक विस्तारमा?
पक्कै पनि उद्धव, हामीले यो सडक जुन यो निर्माण काम भइरहेको छ यो यस अघि नै बनाइसक्नुपर्ने, यो सालभन्दा अगाडि नै बनाइसक्नुपर्ने थियो, अझै पनि यो सकिएको छैन। हामीले हिजो भर्खरै यस सडक आयोजनाका इन्जिनियर शिव खनालसँग कुरा गर्दाखेरि यहाँ विविध कारणहरू जस्तै यो नाकाबन्दीको कुरादेखि लिएर त्यसपछि यो बाटोमा पहिरो जतिखेर पनि झर्न सक्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि र उचित इक्विपमेन्टहरू नभएको कारणले गर्दाखेरि यो सडक विस्तारमा ढिलाइ भएको उहाँले चाहिँ बारम्बार हामीलाई बताइराख्नु भएको छ। र अहिले चाहिँ यो ठाउँमा चाहिँ यो राजमार्ग अर्को उहाँले बताउनु भएको कारण के छ भने जुन यो सडक बन्द गरियो जुन दिनको समयमा र रातको समयमा जुन त्यो बन्द गरिएको समय अपुग भयो, त्यो जुन बन्द गरिएको समयमा पावर लगाएर भनौँ अथवा राम्रोसँग काम गर्न नपाउने उनीहरूको गुनासो रहँदै आएको छ उद्धव। किनभने बाटो रोकिए तापनि कोही चाहिँ मन्त्रीको पावर लगाउने अथवा कोही चाहिँ ठुलो मान्छेको पावर लगाएर त्यो रोकिएको बेलामा पनि काम रोकाएर उनीहरूले चाहिँ त्यो सवारी आवागमन गराउनु बाध्य भएको कारणले गर्दाखेरि उनीहरूले समय चाहिँ
विनोद, खास गरी यो राजमार्गमा अधिक दुर्घटना हुने गरेको छ। त्यहाँबाट जस्तो तपाईँले काली खोला कुरा गर्नुभयो, गत बर्खामा मात्र काली खोलामा त्यहाँ बस खस्दा 22 जनाको दुखद निधन भयो। यो दुर्घटना न्यूनीकरणको लागि ठाउँ ठाउँमा ट्राफिक, त्यसै गरी प्रहरीहरू राख्ने, चेक जाँच गर्ने, क्षमताभन्दा बढी यात्रुहरू नराखुन् भनेर त्यो चेक जाँचलाई कडाइ गर्ने, त्यसै गरी त्यहाँ दुर्घटना न्यूनीकरण सँगसँगै दुर्घटना भइहाल्यो भने यदि उद्धारको लागि ठाउँ ठाउँमा प्रहरीहरू, उद्धारकर्मीहरू, सुरक्षाकर्मीहरू परिचालन गर्ने भनेर पटक पटक भनिएको थियो। तपाईँले भन्नुभयो ठाउँ ठाउँमा जोखिमपूर्ण छ, जस्तो कृष्णभिरको पहिरोकै कुरा गरौँ, त्यहाँ धेरै जोखिम छ। त्यस्ता जोखिमपूर्ण स्थानहरूमा सुरक्षाकर्मीहरू परिचालन गर्ने, चेक जाँच गर्ने क्रम छ कि छैन, के छ त्यो बताउनुहोस्।
उद्धव, यो चेक जाँचको लागि चाहिँ यो जुन नारायणघाटबाट मुगलिङतर्फ आउँदाखेरि जुन यो आटारी भन्ने ठाउँ छ त्यहाँ चाहिँ कडाइको रूपमा चेक जाँच हुने गर्दछ। त्यस्तै त्योभन्दा अलिकति अगाडि आइसकेपछि एउटा रामनगर भन्ने ठाउँमा त्यहाँ पनि कडाइका साथले चेक जाँच हुने गर्दछ। त्यस्तै त्यसपछि अर्को ठाउँमा चेक जाँच हुने भनेको तपाईँको यो सिमलताल भन्ने ठाउँमा चाहिँ एउटा प्रहरी बिट खोलिएको छ। त्यहाँनिर चाहिँ चेक जाँच भन्दा पनि त्यहाँनिर चाहिँ यो दुर्घटना भइसकेपछि तत्कालै उद्धार गर्न सकियोस् भनेर चाहिँ टोलीहरू राखिएको छ। त्यसपछि लगत्तै मुगलिङमा मात्रै छ। यसरी चार ठाउँमा चाहिँ यसरी प्रहरीले आफ्नो सुरक्षाकर्मीहरू उद्धारको लागि भनौँ अथवा त्यहाँनिर चेक जाँचको लागि चाहिँ टोलीहरू राखिएको छ। र रेड क्रसले अस्ति भर्खरै पनि मुगलिङ इलाका प्रहरी कार्यालय मुगलिङलाई यो उद्धारको लागि आवश्यक इक्विपमेन्टहरू चाहिँ प्रदान गरिएको छ, जसले गर्दाखेरि उनीहरूलाई उद्धारको समयमा सहजता भएको हुने हामीले अनुमान लगाउन सक्छौँ। उद्धव,
विनोद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। मुगलिन नारायणघाट सडक खण्डको अवस्था के छ र त्यहाँ सुरक्षाको उपाय कसो अपनाइएको छ र जुन जोखिमपूर्ण राजमार्गको रूपमा स्थापित भइरहेका छन् हाम्रा मुलुकभरका राजमार्ग र पछिल्लो समय त्रिशुलीमा जुन बस दुर्घटना गत शनिबार मात्र भयो, एउटा दुखद दुर्घटना जहाँ 31 जनाको निधन भयो। त्यसैले हामीले विभिन्न ठाउँमा यस्ता दुर्घटना भइरहेका छन् र यी दुर्घटनाबाट कसरी बच्न सकिन्छ भनेका छन्। फेरि पनि हामी विनोद श्रेष्ठसँग जोडिँदैछौँ। उहाँले हामीलाई राजमार्गको विषयमा र त्यहाँको सवारी दुर्घटनाको विषयमा छोटो केही महत्त्वपूर्ण जानकारी दिँदै हुनुहुन्छ।
यो हिजो जुन यो धादिङमा चाहिँ एउटा बस खसिसकेपछि फेरि त्यसको केही लगत्तै एउटा ट्रक पनि खसिएको थियो र त्यो ट्रक खस्दा खस्दै जुन राफ्टिङमा आएका एकजना गाइडले देखेपछि ती ट्रकमा सवार दुईजना चालक र सहचालकलाई उसले तत्कालै उद्धार गरेर चाहिँ प्रहरी सामु बुझाएको थियो र हस्पिटल पुर्याएको थियो। र उहाँ चाहिँ राम गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ एउटा सानो इन्फर्मेसन मलाई दिनुभएको थियो, म टेलिभिजन मार्फतमा बताउन चाहन्छु। उहाँले जुन यो जो ना 6 ख 4415 नम्बरको ट्रक त्रिशुली नदीमा खसिसकेपछि उद्धार गर्दाखेरि ट्रकमा सवार 25 वर्षीय विशाल अर्याल र सहचालक सुनिल तामाङ मध्येको एकजनाको पर्स चाहिँ छोडिएको र मोबाइल पनि चाहिँ छोडिएको र त्यो पर्समा 11,000 रुपियाँ नगद रहेको र एभिन्यू टेलिभिजन मार्फत यो जानकारी गराइदिनु हुन उहाँले हामीलाई अनुरोध गर्नुभएको थियो। उहाँले चाहिँ प्रहरीलाई बुझाइदिनु भन्दा हाम्रो प्रहरीलाई बुझाइदिनु हुनको लागि हामीले अनुरोध गर्दाखेरि प्रहरीलाई भन्दा पनि उहाँको आफन्तलाई बुझाउनु पाए मलाई विश्वास लाग्ने थियो भन्ने उहाँको धारणा भएको हुँदा हामीले यो जोड्न चाह्यौँ। उद्धव,
धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। नारायणघाट मुगलिन सडक खण्डको अवस्थाको विषयमा उहाँले जानकारी गराउनु भएको थियो। खास गरी हाम्रा राजमार्गहरू जोखिमपूर्ण छन् र यसै गरी दैनिक दुर्घटनाहरू हुने गरेका छन् र सडक दुर्घटनामा सयौंको मृत्यु हुने गरेको छ। र जसरी हिजो मात्र त्यहाँ सडक दुर्घटना भएको थियो, ट्रक खसेको थियो, यद्यपि ट्रकका चालक लगायत त्यहाँ यात्रुहरू जो ट्रकमा यात्रा गरेका थिए, विशेष गरी मालवाहक ट्रक, र त्यहाँ जुन दुर्घटनामा परेका थिए उहाँहरूलाई सकुशलै उद्धार गरिएको थियो र त्यो दुर्घटनास्थलमा झन्डै 5 लाख नगद र केही सामानहरू फेला परेको छ र त्यो 11,000 नगद भनिएको छ र त्यो चाहिँ एभिन्युज टेलिभिजन मार्फत जो दुर्घटनामा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई हस्तान्तरणको लागि आग्रह गरिएको छ। यति बेला हामी जुन पश्चिम राजमार्ग त्यसै गरी सुदूरपश्चिमबाट अब हामी पूर्वतर्फ लाग्दैछौँ, जहाँ पूर्वतर्फ मध्यपहाडी राजमार्ग त्यसै गरी बीपी राजमार्ग छन्। बीपी राजमार्ग